सबैले माग्छ नि त।
मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु ब्रोको च्यानललाई है। मेरो मजाले भ्लग हेर्थ्यो भने तिमीलाई मेरो घर थाहा हुन्छ है ब्रो।
पछाडि पछाडि बोलाएको काइसुङ खाइरहेको थियो।
साउट टु भ्लगर सबैले माया गरिदिनु। हेलो नमस्ते, welcome, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ अर्को भिडियोमा है। अनि आज चाहिँ हाम्रो यात्रा भनेको यहाँ भाइहरू छ है, भाइ छ, यहाँ डोरेमन भाइ छ होइन, त्यसले भनिदेऊ न। अनि हामी चाहिँ अहिले ट्याक्कसँगले कहाँ गएको भने चिन्डे डाँडा गइरहेको छौँ है, धरानदेखि माथि चिन्डे डाँडा। अनि बवाल छ होइन, त्यही हो गाइस। अनि हामी गइरहेको छौँ चिन्डे डाँडा। चिन्डे डाँडा गएर एकदम ठन्डी मौसम छ अरे क्या अहिले, ठन्डी छ, जाडो एकदम छ होइन। त्यहाँ गएर अब के हुन्छ हेरौँ। तर बाइकको साउन्ड चाहिँ बवाल छ क्या, भिरभन्दा कम छैन साउन्ड बाइकको होइन, कन्ट्रोल गरेछ भाइ पनि साउन्ड भइछ क्या, लाइन बवाल हानिदिन्छ होइन। हामी चाहिँ गइरहेको छौँ अहिले। तिमीले गाडी चलाएको मलाई डर लागिसक्यो यार, त कस्तो रफ चलाएको गाडी पनि।
डर लाग्यो अरे दाइलाई।
अँ हौ, कस्तो रफ चलाउने अहिले, यता के हेर्दैनौ अनि
हेर्दैनौ।
अगाडिबाट फुत्तै आयो भने त गयो होइन। बबाल छ भ्यू गाइस, हेर्नु सक्नुहुन्छ है गाइजहरू, यस्तो छ दामी भ्यू छ नि। हामी त्यहाँदेखि अब हामी त्यहाँ चिन्डे डाँडा लागिसक्यो होइन, चिन्डे डाँडातर्फ लागिसक्यो यहाँदेखि चाहिँ। आमामा तरिकाले हो ल भ्यू चाहिँ बाटो यस्तो छ। अनि मेरो यहाँको यात्रा भनेको 2 दिन बस्छु म, भोलि फर्किन्छु यहाँदेखि होइन। लगभग 2 दिन जति बस्छु होला यहाँ होइन भाइहरूसँग। अनि एक दिन बस्छु, आज आएँ, अब भोलि फर्किन्छु, भोलि मैले पर्सि फर्किन्छु होला। त्यही हो गाइज। अनि गाइज है हामी चाहिँ यहाँ भ्यू टावरमा आइसक्यौँ होइन। अनि भाइ यहाँ पछाडि तर कस्तो आज लक कस्तो ब्याड लक दिँदो रहेछ कि। हामी चाहिँ माथि चढ्दै यहाँ टिकट काट्नुपर्ने रहेछ। अनि हामीले टिकट काट्नुपर्ने रहेछ यहाँनिर 25 रुपियाँ टिकट एकजनाको होइन। अनि आएको कस्तो हुस्सुले एउटा केही देखिँदैन क्या, नभए यो भ्यू टावरदेखि चाहिँ पुरा यो उसको यो धरानको पुरा भ्यू देखिन्थ्यो अरे होइन। यहाँ कस्तो ठाउँ कस्तो बेलामा हिँडेछ क्या, हिँड्यो भने यहाँ कस्तो ब्याड लक भइरहेछ। भएछ भने भोलि पनि हामी त अब भोलि पनि आउनु चाहिँ अब आउँछौँ, भएछ भने है, राम्रो दिन भएछ भने भोलि आउँछौँ। अनि त्यही हो, तर बवाल चाहिँ बवाल रहेछ क्या भ्यू टावर यो होइन। हामी माथि गइरहेको छौँ अनि भाइ मुनि मुनि आउँदैछ। तर मैले त सोचे जस्तै भएको छैन कि आज के भएको भने मैले रेमन भाइलाई मैले भनेको थिएँ नि त आऊ होइन हाम्रोतिर घुम्न आऊ भनेर त मैले भनेको थिएँ, तर मै आफै आउनु पऱ्यो क्या फर्स्टमा त, अगाडि त मै आफै आउनु पऱ्यो। आमा बवाल देखेको छ मुनि त यार, अझ यहाँदेखि उता हेर्नु त कस्तो हुन्छ होला गाइस है। हेर्नु यस्तो भएको छ, यस्तो छ क्या, यस्तोमा हामी हिँडेको उहाँदेखि यत्रो गरेर मिहिनेत गरेर आयो है, लास्टमा छैन है, केही छैन। अहिले हुस्सु नलागेको भएदेखि नि दामी देखिन्थ्यो क्या यो धरानको भ्यू, दामी ओप्पी देखिन्थ्यो है। अनि ठिकै छ, केही छैन, हामी नेक्स्ट टाइम आउँछौँ यहाँको भ्यू देखाउनुलाई, त्यो पनि म यो भिडियो हाल्छु। म एउटा खुसीको कुरा भनौँ, अनि हामी अहिले आएर अघि आउँदाखेरि चाहिँ पुरा हुस्सु लागिरहेको थियो होइन, तर अहिले हेर्नु अहिले त पुरा हुस्सु त गइसक्यो त, हेर्नु त हौ अलिअलि देखिनेछ अझ अहिले त देखिन थाल्यो त अब। ऊ देख्यो अहिले त पुरा क्लियर, बबाल हो नि त नि, खतरा छ ल भ्यू त। ल उता डाँडा काँडा छ है, धरान चाहिँ तर यता हो धरान होइन, यो त होइन, यो कुन ठाउँ हो, यसलाई के भन्छ? यो पनि धरान हो, तर यो नम्बर होला, कति नम्बर हो यो? यस्तो छ है, अहिले हल्का फल्का देखिन थाल्यो, हेर्न सक्नुहुन्छ भ्यूहरू है, दामी छ, बवाल छ के। तर भाइ यो सोचेको नसोचेको भइरहेको छ के, तिमीले मलाई तिमीलाई मैले भेट्नु बोलाएको होइन, तर लास्टमा मै आउनु परिरहेको छ के।
मै आउनु परिरहेको छ, कस्तो मतलब?
होइन क्या, मैले तिमीलाई कहिले भनेको आऊ यता आऊ घुम्नु आऊ हो किन भन त। मैले भाइलाई अस्तिदेखि बोलाएको आऊ घुम्नु यता घुम्नुपर्छ हाम्रो गाउँतिर भनेर अस्तिदेखि बोलाएको थिएँ होइन, तर के भयो भने लास्टमा मै आउनु परिरहेको क्या, भाइलाई पहिला मैले भेट्नु परिरहेको के।
त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ गाइज अब हुन्छ नि त है, अब केही न केही भए अल्झाइदिन्छ क्या, केले केले अड्काइदिइरहेको हुन्छ क्या, त्यही भएर हो।
अनि म पनि आउने थियो होला के,
त्यो पनि बाई चान्सले आएको होइन, भेट्नुको लागि चाहिँ आएको होइन, भेट्नुको लागि चाहिँ आएको होइन गाइजहरू।
तर जस मैले तर सम्झेँ भाइलाई, जो भेट्नु नआए पनि यहाँ आएर सम्झेँ मैले भाइलाई, भाइ म आउँदैछु।
अगाडि कन्ट्याक्ट भएको थियो,
कन्ट्याक्ट भएको थियो, सम्झेँ मैले होइन। अनि त्यही हो होइन, म चाहिँ खासमा बिरामी भएर आएको थिएँ, तर कस्तो उल्टो भइदिरहेको छ, फेरि हुस्से फेरि आइसक्यो। तर 1-2 घन्टा हामी बस्नुपर्छ यहाँ होइन।
के हुन्छ हेरौँ न, अनि थाहा हुन्छ। म तपाईँलाई देखाइहाल्छु अहिले होइन, म तपाईँलाई अहिले देखाइहाल्छु भ्यू होइन, कस्तो आउँछ होइन यहाँको।
कहाँ हो त्यो उयो हो? शिवधारा हो।
अनि त्यही हो, भ्यू चाहिँ बवाल छ, आउने रहेछ होइन। हुस्से नलाग्यो भएदेखि तर अहिले हुस्सेले गर्ने भएर कस्तो भएको छ। हुस्से गएर हुन्थ्यो नि यार, आमाम छ्या, हुस्सुले खत्तम गरिहाल्यो नि। ल हेर्नु हुस्सेले यहाँ हेर्नु, केही देखेको छैन हुस्सेले पुरा। के हो यस्तो यो? यहाँ मुनि जाने भए पनि तल होइन, यहाँ राम्रो भ्यू देखेन कि। हुस्से झन् झन् पो हुस्से लाग्यो, अलिकति छोडेको थियो हुस्सेले होइन। अहिले फेरि हुस्से फेरि लागिहाल्यो, अनि हामी फेरि जान्छौँ, भरे आउँछौँ हामी फेरि यहाँ चाहिँ होइन। ल
अघि पनि तिमीले पनि तिमी सँगै पढ्ने साथी पुरै बाइकमा आइरहेको थियो।
सुरु गर अब।
खाएको छैन बनाउनु है,
खाएको नआउनु है, खाएको चाहिँ मजा नआउनु अबे।
खाएको बनाउनु हुँदैन क्या।
लगायत हामी चाहिँ खाजा साजा खानुपर्छ होइन।
खाएको भिडियो बनाउनु, खाएको भिडियो।
म यस्तो हो क्या भाइ, लाज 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 किन भयो, लाज के मान्ने होइन क्या, लाज मान्ने हामी कहिले सफल हुँदैन क्या। दामी छ भ्यू है, ल हेर्नु है गाइस यो होइन। यस्तो चाहिँ हामी माथि भ्यू टावरमा गएको, अहिले देखेन पुरा उयोले हुस्सेले अझ बवाल देखिन्थ्यो माथिबाट, अझ बवाल देखिन्थ्यो होइन। यो कहाँ कहाँ, यो कता कता भएको, कहाँ कहाँ देखिरहेको छ। घाम उता घाम लागेको छ, पुरै घाम लागेको छ त हो। तर यता चाहिँ के भएको पुरा हुस्सेले हेर्नु न, पुरा कालो न कालो भएको छ सबै। यस्तो उता मुनि कस्तो उज्यालो छ, उता उता घाम लागेको छ हेर्नु त, योतिर पुरा घाम लागेको छ। कस्तो ब्याड लक भयो गाइजहरू है। के भन्नु छ भने मैले चाहिँ त्यो स्ट्यान्ड, त्यो मोबाइल पकेटमा स्ट्यान्ड त्यहाँ होटलमा राखेको थिएँ कि, अनि पानी परेर कुद्ने भयो, त्यतिकै बिर्सेर आएछु मैले होइन। मैले टोली जानुपर्ने हुन्छ फेरि होइन। अनि भिडियो एकदम लामो भयो, आजको भिडियो खासै राम्रो भएन है। अब घुम्नु गएको हुस्सेले पुरै क्या बिगाएर क्या, केही देखेन हुस्सेले, भिडियो राम्रो आएन। अनि यहाँ मुनि आएर हल्का फोटो चाहिँ खिच्यो। माथि मेन ठाउँमा जहाँ गएको भ्यू टावर भन्ने ठाउँमा गएको, त्यहाँ चाहिँ भ्यू टावरमा चाहिँ पुरा हुस्सेले केही देखेन क्या। तपाईँलाई त भिडियो हाल्छु हाल्नु चाहिँ होइन, त्यो क्लिप आइहाल्छ। अनि कस्तो भयो क्या, नसोचेकै भइदिरहेको क्या आज त म ब्याड लक क्या। अनि घुम्नु गएको ठाउँमा पनि राम्रो भएन, उता फेरि प्लस स्ट्यान्डै उहीँ छोडेर आइदिरहेको फेरि, त्यति 500 रुपियाँ चुना लाग्यो। भन्दा नि म जान जान्छु अब एकछिनबाट, 5 रुपियाँ के छ म गएर लिएर आउँछु होइन। भाइको गाडी, भाइको गाडी यहाँ छ होइन, अनि म जान्छु होइन। पुरा भिजेको छैन, हिल्लै छ, पानी परेर ठाउँमा पुरा पानी परेर। सो फाइनली गाइज है, म चाहिँ अहिले निस्किसकेँ। अनि मेरो अब सामान छोडेको छ नि त, अनि सामान पनि छोडेको छ। अनि प्लस अब अहिले चाहिँ खोइ दिन कस्तो उग्रे जस्तो लागिरहेको छ होइन। अनि घाँटी कस्तो सुर पनि बसिरहेको छ मेरो। म चाहिँ यहाँबाट निस्केँ अब अहिले है, म एक्लै छु अहिले चाहिँ, भाइहरू रुममै छन्। अनि त्यही हो गाइस, भिडियो हेर्नुलाई इन्जोय गर्नुलाई है। भ्यू राम्रो आयो भने म तपाईँलाई देखाइहाल्छु, भिडियो हेर्नु वाच गर्नुलाई होइन। अनि त्यही हो गाइस, अनि म जाँदैछु होइन। अब त मेरो सामान छोडेको छैन राखेको ठाउँमा, अन्त उहीँ गएपछि थाहा हुन्छ है के के छ कस्तो है, उहीँ गएपछि थाहा हुन्छ। त्यही हो गाइस। म चाहिँ ठ्याक्क आइपुगेँ गाइस है, म चाहिँ अहिले आइपुगेँ। सामान छोडेर नि हेर्छु फोटो है गएर। दिदी मेरो सामान छोडेछ एउटा, म उहीँ पुगेर बिर्सेर ए उहाँ छ पर ऊ यहीँ छोडेछ होला। Thank you है। त्यो सामान छोडेर गाइस रसा आन्टीले राखिदिनु भयो दिदीले, thank you so much दिदीलाई पनि होइन, राखिदिनु भएछ। अनि यहाँ त म एकपल्ट भ्यू हेर्छु कस्तो आउँछ भ्यू चाहिँ होइन, कस्तो छ। राम्रो छ भने म गइहाल्छु होइन, राम्रो छैन भने त्यही अब हेरौँ, यहाँदेखि हेरेर थाहा हुन्छ होइन भ्यू कस्तो छ भन्ने कुरा।
राम्रो छ भने म गइहाल्छु यहाँदेखि होइन, राम्रो छ भने म अर्को ठाउँ पुग्छु। अनि त्यही हो। अनि भाइले भरे के भन्छ थाहा छैन मलाई होइन। अहिले चाहिँ दामी उज्यालो छ क्या मौसम अहिले चाहिँ होइन, एकदम ठिक छ क्या। अघि र अहिलेमा धेरै डिफ्रेन्स छ क्या गाइस। अघि कस्तो थियो उयो, अहिले कस्तो छ, अहिले अर्कै छ फेरि, अघि फेरि अर्कै थियो। आम्मामा ल गाइस, यो हो नि त भ्यू त यार, बवाल छ नि भ्यू यार। आम्मामा यसलाई भन्छ भ्यू, हेर्नु त ल, यस्तो हो नि त। अघि त हुस्सुले केही देखेको थिएन, अनि अहिले त बवाल आएको छ भ्यू यार। बवाल हो नि त यो भ्यू त है। अब हेरौँ के हुन्छ, म माथि जान्छु अब कस्तो छ है, माथिबाट मलाई देखाइहाल्छु गएर। ठिकै छ अहिले। अनि म अब माथि जान्छु होइन गाइस, म माथि जान्छु है अब यहाँदेखि। अनि त्यही हो, तपाईँलाई माथि जान्छु, माथि पनि पुरा भेट्छु अब फेरि, किनकि मैले यसलाई गोजीमा हाल्नुपर्ने हुन्छ अब, यसलाई मैले गोजीमा हाल्नुपर्ने हुन्छ। म चाहिँ गाइस माथि जाने भएँ है, म चाहिँ माथि अब भ्यू टावरमा जाने भएँ होइन, किनकि अब दामी अहिले चाहिँ भ्यू देखिरहेको छ होइन। अब भाइ चाहिँ भाइहरू त उहीँ छ नि त होइन। अब जे होस् एकपल्ट पुग्नु होइन, कस्तो छ भ्यू टावर यहाँ आइसकेको मान्छे होइन। किनकि भोलि यहाँ आउनै पर्छ, बिहान म आउँछु भनेर आएको भाइलाई होइन। अनि अब यहाँ अब किन आउने होइन, अब अहिले भयो भने किन आउने र, भोलि फेरि डबल डबल खर्च, कति खर्च हुन्छ होइन। भाइको नि अब गाडी अब बिग्रिन्छ ओर्छ होइन। अब त्यही त हो नि, अब खर्च अब जसको साधन छ त्यसलाई थाहा हुन्छ है कति खर्च हुन्छ भन्ने कुरा होइन। अनि हामीलाई मलाई त त्यति साह्रो थाहा पनि छैन नि त है, मलाई थाहा, म अहिले त आइनँ गर्दिनँ यस्तो है उयोहरू, अनि मलाई त्यति साह्रो थाहा हुँदैन होइन। अब भ्यू टावर कहाँनिर हो, यता उँभो हो कता, यता उँभो हो होइन, यता उँभो हो भ्यू टावर चाहिँ होइन, अझै उँभो हो। अझै छ बाँकी धेरै अझै गाइस है, धेरै बाँकी छ अझै। हिस्लीको किनारमा बालुवा चल्नेहरू, झोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, झोलुमा भारी बोकी, झोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू। म चाहिँ माथि नै पुग्ने भएको अहिले चाहिँ हुस्सु छैन है, किन भन्नुहुन्छ भने म त्यही भएर अहिले चाहिँ हुस्सु सुस्सु केही पनि छैन, म त्यो भएर माथि जाने भयो अब। अनि त्यही हो गाइजहरू, आजको भ्यू चाहिँ बबाल छ है। तपाईँहरूलाई आज चाहिँ दामी लाग्ला भिडियो, कस्तो लाग्छ है भन्नु होला होइन। यहाँ भ्यू कस्तो छ अनि कस्तो कस्तो ल्याउनुपर्छ मैले, तपाईँहरूले पनि भन्नु होला होइन भिडियोहरू। र भ्यू चाहिँ आजको बबाल देखाउँछु म तपाईँहरूलाई। ल गाइस बबाल छ बबाल, हेर्नु ल भ्यू, तपाईँ यहीँदेखि हेर्नु होला होइन, कस्तो बबाल छ भ्यू हेर्नु सक्नुहुन्छ है। तलतिर हेर्नु भ्यू ल, यो हो नि त नि, आमामामा, यो हो नि त भ्यू, हेर्नु ल। म अब यसै भिजेको उसै भिजेको होइन, हेर्नु ल भ्यू कस्तो दामी छ है भ्यूहरू। म अब यसै भिजेको उसै भिजेको होइन, फेरि पानी परिरहेको छ, अझै धेरै धेरै छ अझै माथि। गाइस म चाहिँ माथि गएको छु अहिले है, माथि जान्छु म होइन। अनि यहाँ देखिन्छ होला अब चाहिँ, किनकि अहिले पनि पानी परिरहेको छ क्या, पानी परिरहेको छ होइन। यो चाहिँ भ्यू टावर भन्ने यही हो होइन। यहाँनिर म माथि चढ्नु पर्ने हुन्छ मैले चाहिँ ट्याक्कसँग लगाएर होइन। अझै पनि खासै राम्रो त आएको छैन यो टावरबाट अझै अहिले हुस्सु अलिअलि लागिरहेको छ होइन, हुस्सु खासै लागेको छैन, यो पानीले गर्दा राम्रो देखिन्छ। तपाईँहरू आउनु चाहनुहुन्छ भने चैत वैशाखमा चाहिँ राम्रो एकदम दामी मजा हुने रहेछ क्या। यहाँ आयो भने चैत वैशाखतिर चाहिँ मजा हुँदो रहेछ यो भ्यू टावर त यहाँदेखि हेर्नु लागि चाहिँ। अनि त्यही हो गाइस, अहिले कस्तो उज्यालो भएको छ नि, अघि त कस्तो थियो, दामी आएको अहिले हेर्नु ल गाइस, बवाल छ नि हौ, हेर्नु नि ल गाइस। यो धरान, यो चाहिँ धरानको भ्यू हो, हेर्न सक्नुहुन्छ होइन।
बवाल छ क्या धरानको भ्यू, तर देखिरहेको छ होइन। तर अहिले पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ, त्यही भएर राम्रो खासै आएको छैन। अनि यस्तो छ है। म चाहिँ अहिले आएको कहाँ चाहिँ भन्नुहुन्छ भने यहाँ देखिँदैन लगभग। म चाहिँ अहिले आएको यताबाट आएको होइन, यहाँ तल्लो पुच्छरदेखि आएको। यो डाँडा हुँदै आउनुपर्छ होइन आउँदाखेरि चाहिँ। अनि यस्तो छ है भ्यू, बवाल छ क्या भ्यू चाहिँ। अनि तपाईँहरू आउन चाहनुहुन्छ भने होइन, अब यो टाइममा त काम छैन क्या, चैत वैशाखतिर आउने हो। वैशाख जेठतिर घामको पुरै गर्मीको सिजनमा आउने हो, दामी चिसो मौसम छ होइन, घुम्नु लागि आउने हो भने यस्तो दामी छ भ्यू हेर्नु सक्नुहुन्छ है तपाईँहरू। अनि यता चाहिँ पुरा हुस्से लागिरहेछ होइन, यो पुरा हुस्से हुस्से छ है, हेर्नु सक्नुहुन्छ पुरै हुस्से छ यता उही। यता उयो हुस्से अघि त हुस्सेले केही देखेको थिएन, अहिले त पुरै क्लियर देखिरहेछ। अनि भ्यू टावर हुने चाहिँ यो गाइस। अनि यो चाहिँ ठ्याक्क धरानदेखि माथि पर्छ। म चाहिँ बाइक लिएर आएको हुँ, उहाँ ग्राउन्ड रहेछ, यहाँ मुनि ग्राउन्ड छ, यहाँ ग्राउन्ड छ होइन। ठुलो क्यामेरा अब दामी आउँछ फोटो होइन, भिडियोहरू। त्यही गाइस ल म चाहिँ यहाँ निस्किन्छु यहाँदेखि। अब आइहालेँ होइन, चारवटा पुरा भयो मेरो। अनि भाइको चाहिँ अब यो डटपट छ पुरै होइन, हेलमेटमा हल्का यतिको त अब हुन्छ नि होइन। अब एकैचोटि राम्रो त कहाँबाट पाउने होइन, र एकैचोटि राम्रो पाउँदै पाउँदैन। अनि त्यही भन्दा भाइले डटपट गरेर पुरा यत्तिकै बनाएको छ हेलमेटमा टक्कसँगले क्यामेरा फिट गरेर। अनि म तपाईँलाई आउँदाखेरिको भ्यू पनि हाल्दै हाल्छु, सानो सानो क्लिप हाल्दै हाल्छु होइन। अनि त्यही हो गाइस, thank you guys. म चाहिँ यहाँ आइपुगेँ है, यहाँदेखि म तपाईँलाई यहाँको भ्यू देखाइहाल्छु। बबाल छ यहाँको भ्यू पनि है, मन्दिर छ। टक्क म माथि जान्छ है, माथि त्यो घुम्ने ठाउँ रहेछ होइन। मैले ट्याक्कै माथि जानुपर्ने हुन्छ अब। यहाँ माथि जानुलाई चाहिँ पुरै यस्तो सिँढी छ होइन, हामी यस्तो पुरै सिँढी सिँढी पार गरेर जानुपर्ने हुन्छ होइन गाइजहरू। अनि यो भिडियो चाहिँ गाइस अब यो लामो हुन्छ के हुन्छ थाहै छैन, भिडियो कस्तो हुन्छ भन्ने कुरा। माथि जाँदैछु है, म तपाईँलाई माथि नै पुगेर भेट्छु ल गाइस। ओप्पे आउँछ यो, बबाल आउँछ है। गरी यस्तो भ्यू खोला आयो, खोला होइन यो चाहिँ खोला यस्तो छ हेर्नु सक्नुहुन्छ है, बवाल छ भ्यू। उता फोटो खिच्ने टिकटक बनाउने कति आएको छन् यस्तो। ए गाइस म यहाँदेखि फर्किन्छु, म यहाँ धेरै बस्दिनँ म ल, किनकि मलाई होइन भाइले फोन गरिरहेको छ। अब जे भने जस्तो पनि डर हुन्छ नि त होइन। अनि मलाई नै पनि के अब कोही मान्छे कोही चिनजान भएको त एक दुई महिना भएको छैन, आएर अनि अब यस्तो साधन लिएर हिँड्दाखेरि अलिकति कहाँ गयो होला है के भयो त्यस्तो, अब त्यो चोरले लाने डर हुँदैन होइन। डर भनेको चाहिँ अब अलिक विश्वास हुँदैन कि मान्छेमा, त्यही हुन्छ। अनि होइन, अनि त्यही हो, विश्वास हुँदैन ठुलो कुरा भनेको। कहाँ गएर बाइक लडायो कि भन्ने डर हुन्छ, कतै गयो कि भन्ने डर एकदम हुन्छ क्या होइन। त्यही भएर अनि उसको पनि डर भएर अलिकति मलाई उसले फोन गरेर आएछ।
अनि thank you so much guys video हेर्नु भएकोमा है। अनि यसरी नै भोलिको दिन पनि माया साथ सपोर्ट दिनु होला है। तपाईँहरूको माया साथ सपोर्टले म अगाडि बढ्नेछु, यसरी नै साथ सपोर्ट गर्नु होला। अनि त्यही हो गाइस, तपाईँलाई भिडियो मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला, अनि कमेन्ट छोडिदिनु भिडियोमा। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि नयाँ च्यानल सब्सक्राइब गरिसकेपछि बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला। त्यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले हालेको नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा आइपुग्छ है। अनि त्यही हो guys, thank you so much. अनि अब नेक्स्ट भिडियोमा म भेट्छु ल गाइस।